अब हामी ठ्याक्कै भकुण्डा पुगिसकेका छौँ। हामी भकुण्डा पुगिसकेका छौँ। अब केही बेरमा हामी मन्दिर हुँदै भकुण्डा नदी, दोधा नदीमा पुग्ने क्रममा रहेका छौँ। पछाडि भाइ बहिनीहरू यसरी हर्ष उल्लासका साथ र सरस्वती माताको पूजा आराधना गरी फुलपाती सेलाउन यसरी हर्ष उल्लासका साथ आउँदै हुनुहुन्छ। सँगै हामीसँग बाजा गाजाका साथ एकदम सरस्वती माता की जय भन्दै विद्यार्थी भाइ बहिनीहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसरी आउँदै हुनुहुन्छ। हेर्नुहोस् यो चित्र, यो भिडियो हेर्नुहोस्। यहाँको विद्यार्थी भाइ बहिनीहरूको खुसीपन, हर्ष उल्लास यहाँ तपाईँ देख्न सक्नुहुन्छ। अब यहाँ हामी देख्न सक्छौँ हाम्रो विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अब भकुण्डाको प्रवेशद्वार नजिकै पुग्दै हुनुहुन्छ र यहाँ बाटो पनि एकदम पानी र हिलामे बाटो रहेको छ। र यसमा यहाँ मन्दिरको दक्षिणतर्फ रहेको छ राणाथारू सङ्ग्रहालय। अब तपाईँ देख्न सक्नुहुन्छ त्यो मन्दिरको प्रवेशद्वार। हामी लगभग 15-20 मिटरको दूरीमा छौँ। ल आइज आइज। हामी देख्न सक्छौँ यो बाटोको पूर्वतर्फ मन्दिर, कालेश्वर मन्दिर रहेको छ। अब हामीलाई नदी पुग्न धेरै समय लाग्दैन। लगभग अब यहाँबाट हामी 2-3 मिनटभित्र नै नदी पुग्दैछौँ। यो त एउटा फिल्ड रहेको छ, यहाँ एउटा भकुण्डाको फिल्ड रहेको छ। कालेश्वर मन्दिर। कालेश्वर महादेवको मन्दिर, बेलौरी नगरपालिका 5, भकुण्डा कञ्चनपुर। अब यहाँभित्र हामी प्रवेश गर्दैछौँ।
यो मन्दिर रहेको छ। विद्यार्थी भाइ बहिनीहरू फुलपाती सेलाउने स्थानमा त्यहाँ पुगिसक्नु भएको छ।
जिजु गए बाजे गए वर्षौँ गए बिते, जिजु गए बाजे गए वर्षौँ गए बिते, आमा गइन् बाबा गए के आउँदैन चिठी, कहाँ जाने हो थाहा छैन। किन रिस राग भैरव गर्ने, व्यर्थै किन रिस राग भैरव गर्ने, जति धेरै धन सम्पत्ति भए पनि साथमा, जति धेरै धन सम्पत्ति भए पनि साथमा, सबै थोरी नाङ्गै पारी लैजान्छन् नि घाटमा, नाङ्गै लान्छन् रामले। पाप धर्म जे गरे नि खातैमा लेखिन्छ, पाप धर्म जे गरे नि खातैमा लेखिन्छ, कर्मको फल कलियुगमा भर्खरै देखिन्छ, कर्म गर खानालाई। हितैको हेर्दा हेर्दै खरानी।